पुरानो नियममा परमेश्वरको जनहरू जब विशेष गरी घरमा यसरी दास राख्ने प्रथा हुन्थ्यो, अनि त्यो दासले यदि त्यो परिवारमा सधैँ नै बस्ने इच्छा गरे मन परायो भने के गर्थ्यो, आज उसको चाहिँ कानमा उसले खोप्थ्यो। अनि चाहिँ खोपिकन चाहिँ उसले त्यहाँदेखि उता चाहिँ ऊ चाहिँ एउटा दास भएर परमेश्वरको त्यो दास भएर त्यो मालिकको घरमा आजीवनभरि नै उसले आफ्नो परिवारसित आफ्नो त्यहाँ समय बिताउँछ, किनकि उसलाई लागेको हुन्छ कि उसको मालिक उसको निम्ति अति नै प्रिय अनि अति नै राम्रो। अनि यहाँ पनि पावलको जीवन एउटा कैदी, एउटा प्रिजनर भन्छ नि हैन, एउटा दासौतामा परेको छ। अनि पावलले यो दासौता बस्न अति नै उसको लागि महान कुरो भएको छ, किनकि जब उसले प्रभुलाई पाएको थिएन तबसम्म उसको जीवन संसारको रूढिवादीको कुरोहरूमा, संसारको विभिन्न व्यर्थको कुरोहरूको त्यो दासौतामा हैन, परमेश्वरविहीनको त्यो जीवनको साथमा, अन्धकारको शक्तिको त्यो दासौतामा भएको आज उसको जीवन थियो। तर उसले जुन दिन परमेश्वर यीशु ख्रीष्टलाई चिने नि, त्यहाँदेखि उता आज ऊ त्यो संसारको दुष्टताको कुरोबाट, अन्धकारको शक्तिको त्यहाँबाट उसले छुटकारा पाएको छ। रोमीको पत्र 6 अध्यायमा हामी पाउँदछौँ, धार्मिकताको निम्ति एउटा दासौता, परमेश्वरको धार्मिकतामा जिउने हैन, परमेश्वरको विश्वासमा जिउने, परमेश्वरको पवित्रतामा जिउने, परमेश्वरको सेवक भएको आज उसको जीवनलाई हामी यहाँ देख्दछौँ। यसैकारण पावलले आफूलाई एउटा दासौताको रूपमा आज उसले आफूलाई राखिराखेको छ। भन्नु मतलब अब चाहिँ ऊ चाहिँ परमेश्वरको इच्छामा, प्रभुको अनुग्रहको त्यो डोरीले बाँधेको है, परमेश्वरको प्रभुत्वमा आज उसको जीवन रहेको, आज एउटा दासौता उसको जीवनको मालिक नै है, आज ऊ चाहिँ कसको कैदी भएको छ? परमेश्वर ख्रीष्ट येशूको कैदी भएको छ। अनि कैदी चाहिँ जहिले पनि आज ऊ एउटा के अरे एउटा साङ्लोले बाँधेको हुन्छ हैन। अनि एउटा गीत छ फेटर अफ ग्रेस भन्छ हैन, त्यो साङ्लोले, प्रभुको त्यो अनुग्रहको साङ्लोले आज उसको जीवनलाई बाँधेको छ र एउटा दासौतामा भएको आज उसको जीवनलाई हामी देख्दछौँ। मलाई लाग्छ आज हामी पुरुषहरू अनि हामी हरेक विश्वासीहरू चाहिँ यही प्रकारको परमेश्वरको दासौतामा आज हामीहरू हुनुपर्दछ। तर आज हामी धेरैचोटि परमेश्वरको दासौताबाट हामी छुटकारा हुन चाहन्छौँ र हामी चाहिँ संसारको दासौतामा हामी आउँदछौँ। अनि जब हामी संसारको दासौतामा आउँछौँ, पापको दासौतामा आउँछौँ, त्यो दासौताले चाहिँ, त्यो प्रिजनरले चाहिँ आज हामीले के गराउँदछ, हामी चाहिँ नष्टतर्फ भएर जाँदछ। अनि त्यहाँबाट मान्छेले कहिले पनि त्यो छुटकारा पाउन सक्दैनन्, गाह्रो छ हैन। अहिले हामीले हमासले जुन प्रकारको दासौतामा आज इजरायलको धेरै मान्छेलाई बन्दी बनाएर राखेका थिए, त्यहाँबाट छुटकारा दिन कति धेरै गाह्रो पर्यो, कुनै सजिलो छैन त्यो कुरोबाट छुटकारा दिनु। अनि जो त्यो दासौतामा बस्यो, त्यो दासौतामा बसेको त्यो जीवनहरूलाई हेर्नुहोस्, कस्तो खालको एउटा पीडादायक एउटा कष्टदायक अवस्थामा त्यो दासौतामा थियो। सेकेन्ड वर्ल्ड वारको टाइममा प्रिजनर अफ वार भन्थ्यो, अनि कैदीहरू बनाएर चाहिँ लडाइँमा कैदीहरू बनाएर चाहिँ जर्मनीहरूले चाहिँ राखेका थिए, कन्सन्ट्रेसन क्याम्पमा राखेको थियो। अनि धेरै यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारेको थियो, धेरै यहुदीहरूलाई उनीहरूको मेडिकल ट्रिटमेन्ट त्यो क्याम्पमा थिएन, डरलाग्दो हैजाहरू बिमार फैलिएका थिए। अनि अन्तमा धेरै धेरै यहुदीहरू चाहिँ बिमारले पनि विभिन्न प्रकारको हैजा रोगले मर्यो। उनीको लागि कुनै प्रकारको त्यहाँ सुख सुविधाहरू थिएन। एकजना केटी जसको नाम एनी फ्र्याङ्क भनिन्छ हैन, ऊ चाहिँ 12 वर्षको केटी जो लुकेर चाहिँ आज नेदरल्यान्डको त्यो हल्यान्डमा ऊ चाहिँ अन्डरग्राउन्डमा लुकेर बसेको थियो। लगभग धेरै वर्ष ऊ त्यहाँ लुकेर बस्यो। पछि जर्मन सेनाले उसलाई पक्रियो अनि पक्रेर चाहिँ उसलाई फेरि कन्सन्ट्रेसन क्याम्पमा लग्यो। अनि त्यही कन्सन्ट्रेसन क्याम्पमा चाहिँ ऊ चाहिँ मरेर गए। अनि जब ऊ लुकेर कैदी भएर यसरी कैदी त्यो जर्मनीहरूको कैदी नभएर ऊ जब एउटा घरमा लुकेर बसेको थियो, उसले त्यति बेला एउटा बायोग्राफी उसले लेखेको थियो।
उसले त्यो अन्डरग्राउन्डभित्र बसेर उसले कस्तो प्रकारको समय बिताएर राखेको, उसले लेखहरू लेखेको थियो। अनि उसको डायरीमा सबैभन्दा उसले उत्कट इच्छा के राखेको थियो भन्दाखेरि म चाहिँ एउटा लेखक बन्न चाहन्छु भनेर चाहिँ उसले त्यो लेखेको थियो। सानो केटी थियो होइन, 12 वर्षको केटी। अनि त्यो केटी बिचरा आफ्नो परिवारसित अन्डरग्राउन्डमा जर्मनीको सेनाबाट डरले उनीहरू चाहिँ यहुदीहरू थियो, जिउसहरू थियो होइन, उनीहरू लुकेर त्यहाँ बस्यो। तर पछि भेटायो, पक्र्यो उनीहरूलाई, लग्यो अनि कन्सन्ट्रेसन क्याम्पमा लगेर सबैजना चाहिँ लास्टमा के भएर उनी चाहिँ एनी फ्रेङ्क चाहिँ विशेष गरी ऊ चाहिँ बिमारले नै मऱ्यो। ऊ चाहिँ यति डरलाग्दो बिमार, यति डरलाग्दो अब दयनीय अवस्था त्यो क्याम्पभित्र चाहिँ राखेर चाहिँ राख्यो त्यो समयमा सेकेन्ड वर्ल्ड वारको टाइममा। र आज संसारको दासौता हुनु जस्तो डरलाग्दो कुरो केही पनि छैनन्। तर परमेश्वरले हामीलाई त्यो संसारको दासौताबाट छुटकारा दिने काम परमेश्वर ख्रिस्ट येशूले मात्र चाहिँ गर्न सक्नुहुन्छ। पापले जब हाम्रो जीवनलाई पक्रेर राख्छ नि, आज त्यो पापले चाहिँ हामीलाई अन्तमा चाहिँ कहाँ लान्छ? मृत्युमा नै लाँदछन्। त्यो पापले कहिले पनि तपाईँ मलाई जीवनतर्फ लाँदैन। अनि हामी सबैजना यो दासौतामा हाम्रो जीवन थियो। अनि पावलले यो कुरो एक्सपिरियन्स गरेको छ। उसले आज संसारको धार्मिकताको दासौताको कुरा गर्दछन्। उसले संसारको नियमहरू पालन गरेर, संसारको रूढिवादीको कुरोलाई उसले पालन गरेर, अन्धविश्वासको कति कुरो उसले पालन गरेर आफूलाई धर्मी ठहराउने, वास्तवमा त्यो पनि उसको लागि एउटा के थियो? दासौता थियो। तर अन्तमा परमेश्वरले त्यहाँबाट आज उसको जीवनलाई पनि स्वतन्त्र गराउनु भयो। अनि आज ऊ विलिङली प्रभुको प्रभुत्वमा आउनका लागि, विलिङली एउटा दास चाहिँ एउटा के भन्नु, एउटा मालिकको अधीनमा बस्नका लागि आउँदछन्। बाइबलमा एउटा ब्युटिफुल उदाहरणको रूपमा हामी चाहिँ फिलिमोन को पत्रमा हामी अनसिमसको कुरोलाई हामी हेर्दछौँ। अन्सिमस एउटा कैदी थियो, ऊ भागेर गएको थियो हैन, आफ्नो मालिकको घरदेखि ऊ भागेर गएको थिए। तर पछि उसको भेट चाहिँ कोसित हुँदछ? उसको भेट चाहिँ आज उसको भेट चाहिँ पावल प्रेरितसँग हुँदछन्। अनि पावल प्रेरितसँग भेट भएपछि चाहिँ अन्सिमस चाहिँ आज उसको त्यहाँ कन्भर्जन हुँदछ। उसले परमेश्वर यीशु ख्रिस्टलाई विश्वास गर्ने एउटा प्रिभिलेज, एउटा मौका पाउँदछन्। अनि जब उसले प्रभुलाई विश्वास गरे नि, अनि विश्वास गरिसकेपछि चाहिँ आज उसको जीवन नै परिवर्तन भएर ऊ फर्केर आएको छ। र फेरि पनि पावलले अन्सिमसलाई आज उसको मालिक फिलिमोन कहाँ सुम्पिदिने विचार राख्दछन्। र एउटा दासको रूपमा होइन, तर एउटा भाइको रूपमा, एउटा प्रभुको दर्जामा आज अन्सिमसलाई सुम्पिदिने विचार गर्दछन्। तर पनि यो अन्सिमस पहिले एक समय एउटा दास थियो। अनि बाइबलमा दासौताको प्रथा थियो। अनि डरलाग्दो त्यो दासौताले चाहिँ मान्छेहरूको एउटा सिस्टम त्यहाँ थियो, अनि त्यो सिस्टमलाई तोड्न गाह्रो थियो। अनि जोहरू दासमा किनिन्थ्यो अनि दासको दासौतामा जीवनहरू जिउँथ्यो, तिनीहरू चाहिँ एकदमै पशुतुल्य है र जीवनहरू थियो। र त्यो खालको एउटा कष्टदायक अवस्थाबाट आज अन्सिमसको जीवन पनि अहिले छुटकारा पाएको कुरा हामी पाउँदछौँ। अब प्रभुलाई पायो अनि पछि फेरि पनि आफ्नो मालिकको अधीनमा आउने कुरा गर्दछन्। अब फिलेमोनले आज अन्सिमस सो इच्छा साथ आफ्नो मालिकको अधीनमा बस्ने कुरोलाई त्यहाँ राखेको कुरोलाई आज हामी पाउँदछौँ। र प्रिय, आज तपाईँ अनि मेरो हामी जो जति प्रभुको जनहरू छौँ, हामी जो प्रभुलाई विश्वास गर्दछ अनि जो परमेश्वरको विश्वासमा हामी जिउँदछौँ, या हामी जो प्रभुमा भएका हामी पुरुषहरू छौँ, हामी हरेकजना चाहिँ पावलले भनेको जस्तो हामी पनि परमेश्वरमा यस प्रकारको एउटा दास भएर निरन्तर परमेश्वरको त्यो अनुग्रहमा रहेर उहाँकै इच्छामा भएर जिउने हाम्रो जीवन चाहिँ हुनुपर्दछ। उहाँको आज्ञामा, उहाँको हुकुममा, उहाँको दृष्टिमा मनपर्दो भएर जिउनु पर्ने कुरो। दोस्रो कुरो यो भागमा हामी के पनि पाउँछौँ भन्दाखेरि चाहिँ आज परमेश्वरले हामीलाई एउटा योग्यको जीवन जिउनको लागि आह्वान गरेको छ। किन भन्दाखेरि चाहिँ यहाँ भनेको छ एउटा वर्दी लाइफ, योग्यको जीवन, आदरणीय जीवन, सम्मानको जीवन हैन। हामी एउटा मान्छेले हामीलाई सम्मान गरेको हामीलाई मन पराउँछन्। अहिले भनिन्छ संसारमा मान्छेलाई धन दौलत भन्नु पनि इम्पोर्टेन्ट छ, मान्छेलाई सम्मान पाउनु चाहिँ ठुलो कुरो। अहिले भर्खरै लेटेस्ट इस्यु के भइरहेको छ भन्दाखेरि डोनाल्ड ट्रम्पले नोबल पिस पुरस्कारको निम्ति उसले पनि दाबी गर्यो। पिस पुरस्कार पाउनु कुनै सजिलो छैन, नोबल पिस पुरस्कार हैन, प्राइज पाउनु सजिलो छैन त्यो।
यो चाहिँ नर्वेको देशले चाहिँ यो दिने गर्छ। अनि ट्रम्पले पनि दाबी गर्यो, किन गाजामा चाहिँ उसले चाहिँ शान्तिको सम्झौता ल्यायो भने अहिले गाजा र इजरायलको बिचमा शान्तिको सम्झौता भइसक्यो, अब 2-3 वर्षसम्म त्यहाँ लडाइँ हुँदैन, होइन? त्यसै कारण उसले त्यो दाबी गर्यो। तर अहिले नोबल प्राइजको जुन दाबीदार चाहिँ मात्र नभएर कसलाई दियो भन्दाखेरि भेनेजुएलाको एकजना लेडीलाई दिएको छ, जो चाहिँ त्यो देशको एउटा क्रान्तिकारीको रूपमा हामी पाउँदछौँ। देशमा उसले यति डरलाग्दो भेनेजुएलामा एउटा डिक्टेटरसिप है, मान्छेहरूले र सरकार नै डिक्टेटरसिपको विरुद्धमा आज त्यो लेडी चाहिँ खडा भएको थियो। मेरिनो के भन्नु म याद भएन नाम पढेँ। उसले त्यो खडा भएर चाहिँ देशलाई चाहिँ डिक्टेटरसिपबाट छुटकारा दिएर चाहिँ डेमोक्रेसीमा ल्याएको, डेमोक्रेसीमा सेकुलरिजम भन्छ नि, हाम्रो इन्डिया पनि डेमोक्रेटिक हो, त्यसमा ल्याएको, डिक्टेटरमा थियो। अनि विगत वर्षमा भेनेजुएला देशमा यस्तो अवस्था पुगिसकेको थियो कि पैसाको त भ्यालु थिएन। तपाईँले 1 किलो चामल किन्नु गयो भने तपाईँले 20-30 हजार बोकेर चाहिँ जानुपर्ने, पैसाको भ्यालु थिएन, मान्छेको गरिबी यति डरलाग्दो थियो। अनि त्यो अवस्थामा यो लेडीले चाहिँ देशलाई आज त्यो डिक्टेटरसिपबाट स्वतन्त्र गरायो। अनि ऊ चाहिँ अन्डरग्राउन्ड पनि भयो। अनि धेरैचोटि ऊ जेलमा थुनियो, मार्ने चेष्टा गर्यो। अनि उसले सबै त्यस देशको मान्छेहरूलाई एउटा के भनौँ पोलिटिकल पार्टीहरूलाई पनि उसले आफ्नो एउटा राम्रो एउटा ढाँचामा ल्याउने प्रयास गरेको र शान्तिको सम्झौतालाई जित्ने अनि शान्तिको त्यो नोबल प्राइजको त्यो पाउने योग्यको व्यक्ति चाहिँ त्यो लेडी भेनेजुएलाको भयो। अनि आज उसले पायो। यो अनर हो, यो इज्जत हो। अनि यो अनर र इज्जतको साथ पाउनु चाहिँ धेरै। अनि मान्छेले आज पैसा रुपियाँको कुरोलाई हेर्दैनन्, मान्छेले इज्जतलाई खोज्छन्। अनि इज्जत पाउनु चाहिँ त्यति सजिलो छैन। पैसा रुपियाँ कमाउनु चाहिँ सजिलो छ, तर इज्जत कमाउनु चाहिँ सजिलो छैन। सम्मान कमाउनु सजिलो छैन। सम्मान पाउनुको लागि चाहिँ हाम्रो सम्मानको योग्यको व्यक्ति चाहिँ हामी हुनुपर्छ। आदरणीय जीवन हामीले जिउनुपर्छ। अनि यसै कारण पावलले भन्दछन् कि तिमीले आफ्नो योग्यको जीवनलाई जीव, शर्ममा नपरोस् तिम्रो जीवनलाई। तिमोथीको पत्रमा तिमोथीलाई पावलले के सल्लाह दिँदछन्? यहाँ तिमोथी एउटा जवान केटो भयो भनेर यो सल्लाह दिएको होइन, तर पावलको वचनले भन्दछन्, पावलले तिमोथीलाई कि तिम्रो जवानीलाई कसैले पनि के नगरोस्, हेला नगरोस्। है, तिम्रो जवानीलाई कसैले पनि हेला नगरोस्। हाम्रो बललाई, हाम्रो समयलाई, हाम्रो दिनलाई, हाम्रो उमेरलाई कसैले पनि हेला नगरोस्। चाहे एउटा जवान नै किन होस्, चाहे एउटा बुढापाका नै किन होस्, यो जीवन हो। अनि यो जीवनलाई कसैले पनि हेला गर्नु हुँदैन। तर यहाँ भन्दछन्, तर तिमी आफै एउटा विश्वासीको हैसियतमा वचनको कुराहरूमा, जीवनको कुराहरूमा, प्रेमको कुराहरूमा, विश्वासको कुराहरूमा, सत्यताको कुराहरूमा, इमानदारको कुराहरूमा र पवित्रताको कुराहरूमा के हवा? उदाहरण हवा। एउटा क्वालिटी अफ लाइफ जिउनको लागि हामीले आह्वान गर्दछन्। अनि यो क्वालिटी अफ लाइफ जिउनु चाहिँ सबैले जिउन सकेको छैनन् अहिले। आज जब हामी मान्छेको जीवनमा क्वालिटीलाई हेर्छौँ नि, क्वालिटी चाहिँ सबैको जीवनमा घट्दै गइरहेको छ। हामी कता न कता हामी चुकिराखेका छौँ। हाम्रो इन्टिग्रिटीहरू आज असफल भइरहेको छ। हाम्रो सोच विचारहरूमा खराब आइराखेको छ। हाम्रो योजनाहरूमा, हाम्रो विचार, हाम्रो कामहरूमा राम्रो कुरो देखा परिराखेको छैन। हामी एउटा क्वालिटीको लाइफ जिउन सकिराखेको छैनन्, जुन क्वालिटीको लाइफले चाहिँ हामीलाई चाहिँ पुरस्कृत गराउँछन्। संसारको कुरोले त होइन, तर परमेश्वरको कुरोले। यसै कारणले पावलले भन्दछ तिमोथीलाई, तिम्रो जवानीलाई कसैले पनि हेला नगरोस्। हाम्रो मान्छेको जीवन सबैभन्दा महत्त्वपूर्ण यही कुरो छ। हामीलाई कसैले पनि हेला नगरोस्, हेलचेक्र नगरोस्, हामीलाई नराम्रो नभन्नुहोस्, किनकि हाम्रो क्वालिटी अफ लाइफ जब राम्रो हुँदैन तब चाहिँ हामी चाहिँ सबैको दृष्टिमा एउटा अनधार र अपमानको रूपमा देखिन्छ। अनि पावलले यहाँ एफिसीमा रहेका विश्वासीका मण्डलीहरूलाई, प्रभुको जनहरूलाई विशेष गरी भन्दछन्, तिमीहरू त प्रभुमा आएको छ, तिमीहरूको जीवन ट्रान्सफर्मड भएको छ। एक समय तिमीले प्रभुलाई चिनेको थिएन, तर अब त तिमीले प्रभुलाई चिनेको छ।
एक समय तिमीहरू पापको दासौतामा थियो, तर अब त तिमीहरू अनुग्रहको दासौतामा आएको छ। परमेश्वर रहितको थियो, तर अब त परमेश्वरको भएका छौ। नयाँ मानिस भएको छ, नयाँ सृष्टि भएको छ। परमेश्वरको पवित्रतामा, परमेश्वरको धार्मिकतामा तिमीहरू बनाएका छौ। अब यो प्रकारले हो भने यसको योग्यको जीवन चाहिँ तिमी अब जीवा। यही कुरो चाहिँ आज परमेश्वरले तपाईँ मेरो जीवनमा आज चाहनुहुन्छ। हामी हरेकजनाहरू चाहिँ इज्जतको साथमा, सम्मानको साथमा जिउनुपर्छ। अनि यही कुरो चाहिँ आज परमेश्वरले तपाईँ मलाई आज आह्वान गर्नुहुन्छ। कसको निम्ति? अन्तमा यो चाहिँ हामीले मेरो र तपाईँको आफ्नो, हामीले आफ्नो, हामी आफ्नो, हामी के अरे उसलाई देखाउन होइन रहेछ, तर हामी अन्तमा परमेश्वरकै महिमाको निम्ति, किनकि हामी ख्रीष्टको लागि हौँ। अनि ख्रीष्ट येशू चाहिँ तपाईँ परमेश्वरलाई हामीलाई यसरी एउटा नयाँ मानिस उहाँले बनाउनु भएको छ। जो नयाँ मानिस तपाईँले मलाई प्रभुले बनाउनु भएको छ, त्यसको चाहिँ हामीहरू के हुनुपर्दछ? एप्रुभड भएको चाहिँ हुनुपर्दछ। र यसै कारण दोस्रो कुरो, हामी सबैजनाहरू आज एउटा योग्यको जीवन परमेश्वरमा जिउनु पर्ने रहेछ। अन्तिम कुरो यहाँ भागमा हामी हेर्दछौँ कि हामीलाई एउटा बुलाहट मिलेको छ। अघि मैले हाम्रो 4 मिनट पनि यही वचनलाई बाँडेर हामीलाई परमेश्वरले कलिङ दिनुभएको छ, हामीले कल्ड भएका रहौँ। सबैभन्दा पहिलो कुरो त हामीलाई परमेश्वरले एउटा विश्वासी हुनको लागि प्रभुले हामीलाई कलिङ दिनुभएको हो। प्रभुले आज हामीलाई यो कलिङ नदिनु भएको भए, प्रभुले हामीलाई नबोलाउनु भएको भए, या परमेश्वरले हामीलाई नचुन्नु भएको भए, हामी तपाईँले म त प्रभुको विश्वासी कहिले पनि हुँदैनौँ। किनकि हामी त बाई स्वभावले नै हामी प्रभुलाई विश्वास नगर्ने मान्छेहरू हौँ। हामी बाई नेचर हामी प्रभुलाई इन्कार गर्ने मान्छेहरू हौँ। अनि यसै कारण गर्दाखेरि हामी कहिले पनि प्रभुलाई विश्वास गर्न सक्दैनौँ। तर परमेश्वरको त्यो महान अनुग्रह हामीमाथि भयो कि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी बोलाएकाहरू हौँ, परमेश्वरमा बचाएकाहरू हौँ, परमेश्वरमा चुनिएकाहरू हौँ। अनि यो चाहिँ तपाईँ मेरो आइडेन्टिटी हो। अनि यो बुलाहट अनुसारको जीवन पनि हामीले आज जिउनु पर्दछ। हामीले अघि त्यो हेरिराखेको थियौँ कि परमेश्वरले जब प्रभुको चेलाहरूलाई उहाँलाई पछ्याउनको लागि प्रभुले बोलाउनु, हामीलाई उहाँलाई पछ्याउनको लागि प्रभुले बोलाउनु भएको, उहाँलाई विश्वास गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको, त्यति बेला प्रभुको चेलाहरूले कसैले पनि टर्न ब्याक गरेनन्। प्रभुलाई पछ्याउँदा पछ्याउँदा उनीहरू अब त हामी प्रभुलाई पछ्याउँदैनौँ, हामी पतित भएर जान्छौँ भनेर उनीहरूले भनेनन्। यस्तो खालको एउटा मोड आयो, यस्तो खालको एउटा समय आयो, यस्तो खालको एउटा दिन आयो। यूहन्ना 6 अध्यायमा हामी पाउँदछौँ, यीशु ख्रीष्टले 12 जना चेलालाई यो सोध्न पर्यो के तिमीहरूले पनि मलाई छोड्न चाहन्छौ कि है, कि मलाई अपनाउन चाहन्छौ? अनि पत्रुसले मात्र चाहिँ उत्तर दिए, प्रभु तपाईँमा जीवन र वचन छ, हामी तपाईँलाई कसरी छोड्न सक्छ? हामीले परमेश्वरलाई कहिले पनि छोड्न नसक्ने अनि प्रभुसँग हामी सधैँ नै रहिरहने, यो हाम्रो कलिङ हो। हामी एउटा विश्वासी हुनको लागि प्रभुले हामीलाई, हामी आफू आफै विश्वासी भएको होइनौँ, तर हामी चाहिँ यो विश्वासको साथमा हामी परमेश्वरमा आफ्नो कलिङ लिएर र पक्का मसीह जीवन भएर हामी जिउनु पर्ने। तर अर्को कुरो हामी कलिङमा हामी हेर्दाखेरि परमेश्वरले दिनुभएको हामीलाई विभिन्न प्रकारको दान वरदानको कुरो पनि छ। प्रभुले हामीलाई धेरै कुरोमा आज हामीलाई कल गर्नुभएको छ। सायद प्रभुले विभिन्न प्रोफेसन लाइफमा प्रभुले हामीलाई कल गराउनु भएको छ। सानसानो कामहरूमा प्रभुले हामीलाई के अरे को निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। यो कुरो होइन कि आज हामी ठुलै ओहदाको लागि मात्र प्रभुले हामीलाई कल गर्नुभएको छ भन्ने कुरो होइन। सानो सानो ओहदाको लागि पनि प्रभुले हामीलाई कल गर्नुभएको छ। हाम्रो प्रोफेसनहरू सानो नै किन नहोस्, हाम्रो कामहरू सानो नै किन नहोस्, त्यो चाहिँ एउटा परमेश्वरको कलिङ हो। अब यो कलिङलाई चाहिँ हामीले चाहिँ सम्झेर चाहिँ यहाँबाट चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ। यसै कारण पहिलो कोरिन्थी 10:31 अनि हाम्रो सर्टर क्याटेकिजम पनि यही प्रश्न गर्नुहुन्छ कि हामीले परमेश्वरको महिमा कसरी गर्न सक्छौँ? प्रभुले दिनुभएको कलले लिएर, प्रभुले तपाईँ मलाई जुन क्षेत्रमा आज राख्नु भएको छ, जे को निम्ति तपाईँ म छौँ, त्यसैको निम्ति चाहिँ हामीले प्रभुको महिमा आज हामी गर्नुपर्छ। अनि जब हामीले यसरी यो कुरोलाई बुझ्छौँ भने आज हामी परमेश्वरको एउटा योग्यको मानिसहरू भएर चाहिँ रहन सक्दछ। र आज हामी विचार गरौँ, प्रभुले हामीलाई कलिङ दिनुभएको छ र अब हाम्रो कलमा हामी कतिको हामी आज त्यो कलिङ अनुसारको जीवनमा हामी जिइरहेका छौँ।
हामीले कतिको परमेश्वरलाई पछ्याइ नै राखिराखेका छौँ अनि कतिको हाम्रो आफ्नो कलिङमा पनि हामी निश्चयता छ। जबसम्म हामी कलिङमा निश्चयता हुँदैन नि तबसम्म चाहिँ हामीहरू घरि यता कुद्छ घरि उता कुद्छ, किनकि तपाईँ मलाई हाम्रो कलिङको स्योर नै छैन। के हो हाम्रो कलिङ? हामीहरू विश्वासी, कोही बेला विश्वासी पनि त्यस्तै हुन्छ होइन। विश्वासी जुन के हो हामीले थाहै हुँदैन। यसै कारण त्यो विश्वासी घरि यता पनि ठिकै छ उता पनि ठिकै छ है। घरि अब क्रिस्चियन त भन्छ, फेरि यता हेरेर नन क्रिस्चियन जस्तो पनि देखा पर्छ। किनकि पत्रुसको पत्रले भन्दछन् तिमीले आफ्नो बोलाहाटको निश्चय गर भनेको छ। हाम्रो आफ्नो निश्चय त हामीलाई थाहा हुनुपर्छ, मलाई प्रभुले के को लागि बोलाउनु भयो त्यो कुरा हामीले जान्नुपर्ने। अनि हामी जुन जुन क्षेत्रमा आज हामीहरू छौँ, आज धेरै त्यो कुरोमा म कोही बेला हाम्रो लिडर्सहरूलाई पनि हेर्ने गर्छु। हाम्रो लिडर्सहरूले धेरै काम गर्छ है, त्यो कुरो उहाँहरूलाई हामी प्रेज गर्छौँ। अनि सायद विशेष गरेर म आफै त उनीहरू जस्तो त्यति धेरै ठुलो काम त मैले गरेको छुइनँ, त्यो कुरो म स्वीकार गर्छु। तर एउटा कलिङको कुरो गरेर आउँदाखेरि यही प्रश्न आउँछ कि परमेश्वरले हामीलाई यसको निम्ति बोलाउनु भएको हो कि त्यसको निम्ति बोलाउनु भएको हो? अनि म चाहिँ जहिले पनि सम्झिन्छु मलाई प्रभुले के को निम्ति बोलाउनु भएको छ, अब म त्यो बोलाहट म चाहिँ निष्ठ बनेर जिउन चाहन्छु। अनि म यो सम्झिन्छु प्रभुले मलाई यसको निम्ति नै बोलाउनु भएको। तर यो कुरो होइन कि हामी कन्फ्युज भएर हामी यो पनि गर्न चाहन्छौँ, त्यो पनि सबैतिर हामी गर्न चाहन्छौँ अनि सबैलाई हामी भन्छौँ अनि यो त मेरो कलिङ हुन्। तर वास्तवमा त्यो कुरो कहिले पनि हुन सक्दैन। प्रभुले हामीलाई पर्टिकुलर कलिङ प्रभुले हामी हरेकलाई दिनुभएको छ। आमोसलाई प्रभुले बोलाउनु भयो एउटा अगमवक्ता बनाए, अनि उसले साँच्चै नै अगमवक्ताको सेवकाई गरे। त यो कुरो चाहिँ आज तपाईँ मेरो जीवनमा प्रभुले आज तपाईँ मलाई जहाँ जहाँ उभ्याउनु भएको छ संसारमा पनि त्यो प्रोफेसनमा, त्यो काममा, त्यो व्यवसायमा हामी कोही बेला विशेष गरी एउटा शब्द चलाउने गर्छौँ सेकुलर र सेक्रेड भन्छ होइन। परमेश्वरको दृष्टिमा कुनै सेकुलर र कुनै धार्मिक कुरो नै छैन। प्रभुले हामीलाई जहाँ जहाँ उभ्याउनु भएको छ त्यसैमा हामी यो हाम्रो कलिङ हो, हामीले प्रभुको सेवा चाहिँ गर्नुपर्दछ। र आजको वचनमा हामी पुरुष गिल्डलाई परमेश्वरले आज एउटा प्रभुको साँचो उहाँ हाम्रो मालिक हुनुहुन्छ र हामी उहाँको दासौतामा भएको हाम्रो जीवन चाहिँ देखा पर्नुपर्छ, जसबाट कि हामी यो कुरो जान्दछौँ कि हामी चाहिँ परमेश्वरको इच्छा अनुसार हाम्रो जीवन जहिले पनि हुन आउँदछ। अनि परमेश्वरले तपाईँ मलाई एउटा योग्य भएको प्रभु चाहनुहुन्छ। अनि एक दिन प्रभुले हामीलाई भन्नुहुन्छ, शाबास है मेरो दास, त्यो सानो कुरोमा विश्वासयोग्य भए म तँलाई ठुलो। प्रभुबाट त्यो प्रशंसाको पात्र हामीहरू बन्नुपर्छ, तर त्यसको लागि हामीहरू योग्यको भएर जहिले पनि बसिरहनु पर्दछ। तेस्रोमा हामीलाई परमेश्वरले एउटा बुलाहट दिनुभएको छ, हामीले बुलाहट पाएका छौँ अनि यो बुलाहटलाई रेस्पोन्स गरेर त्यो बुलाहटको साथमा हामीहरू जिउनुपर्छ, हिँड्नुपर्छ भन्ने कुरो प्रभुको वचन छ। हामी प्रार्थना गरौँ।